यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय।
स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका 11 बगालखोप स्थायी बसोबास भई हाल जिल्ला रूपन्देही तिलोत्तमा नगरपालिका 5 मणिग्राममा अस्थायी स्थायी बसोबास गर्ने पिता श्री रुक्माङ्गद अर्यालको छोरा जमनारायण अर्यालले समाजलाई रु 51,151 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्। एकपटक स्याङ्जा जिल्लालाई घोडाको ताले दुई हात माथि उचाले उचाले सम्मानको लागि म आग्रह गर्न चाहन्छु। विशेष स्वागत छ। म विशेष सम्मान व्यक्त गर्न चाहन्छु हाम्रा आदरणीय महानुभावहरू र सबैलाई बस्न हामी जहाँ जसरी अटाउँछौँ, किनकि सबै अर्याल हौँ हामी, त्यसैले चिन्ताभन्दा चिन्तन गरौँ। सबै अगाडिको वृत्तमा मिलेर बसिदिनका लागि पालो हुने दाजुहरूले भजन गाउनुहुनेछ। आज म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अब सबै एकछिन नाचौँ र मैले भनिहालेँ आदरणीय ध्रुव सर धेरै खट्नु भएको छ। हिजोको बतास र हुरीले साँच्चै यो कार्यक्रम यहाँ होला कि नहोला, हामी बिचमा हिजो राति पनि संवाद भएको थियो। तर हाम्रा पूर्वज, हाम्रा पितृ, हाम्रा बराह भगवानको आशीर्वाद आज घाम लागिरहेको छ। त्यसैले बेलुकासम्म कुनै विघ्न बाधा आउने छैन। स्याङ्जा जिल्लाबाट पाल्नुहुने सबै टिम र भजन टोलीलाई म मञ्चमा, अरू टिमलाई तल बस्नु होला, भजन टोली मात्र माथि आइदिनु होला, किन अरू तल बसेर नाच्ने हो। जो नाच्छ ऊ 100 वर्ष बाँच्छ, जो नाच्यो ऊ 100 वर्ष बाँच्यो, जो नाचेन ऊ 60 वर्ष पनि बाँचेन। त्यसैले रमा दिदीलाई देखिरहेको छु, माननीय प्रदेश नम्बर 5 माननीय सांसद रमा दिदी, यहाँलाई स्वागत र सम्मान छ। हामी औपचारिक कार्यक्रमसँग अगाडि बढ्नेछौँ र विशेष यो भजनमा सबै नाच्दा हुन्छ। मैले अगाडि पनि भनेको, जो नाच्छ ऊ 100 वर्ष बाँच्छ, जो नाच्दैन ऊ 60 वर्ष पनि बाँच्छ बाँच्दैन त्यो भन्न सकिँदैन। त्यसैले नाचेको शरीर स्वस्थ र मस्त हुन्छ। अर्याल समाज त्यो सन्देश पनि दिन खोजेको छ। प्रत्येक अर्याल स्वस्थ हुन्, प्रत्येक अर्याल मस्त हुन्, प्रत्येक अर्यालले अरूको सेवा गर्न सकुन्। त्यसैले आफ्नो शरीर अरूको लागि सहयोग गर्न सक्ने बनाउन् भन्ने कामना स्याङ्जाले परिवारलाई, अर्याल समाज स्याङ्जालाई एकपटक तालीसहित सम्मान व्यक्त गर्नेको लागि आग्रह गर्दै एउटा भजनको लागि म स्याङ्जाले टिमलाई आग्रह गर्न चाहन्छु। नवलपुरबाट पाल्नु भएको छ, विशेष गरी नवलपुर जिल्लाको कुमारवर्ती क्याम्पसका क्याम्पस प्रमुखलाई एउटा जोरदार ताली सम्मान। कलुवा क्याम्पसका क्याम्पस प्रमुखलाई एउटा जोरदार ताली सम्मानको लागि माग गर्न चाहन्छु। अस्ति भर्खरै त्यहाँ म कार्यक्रम गर्न गएको थिएँ, 9 दिन 9 रात एउटै मजेरीबाट कार्यक्रम गरेको हो। अब त्यहाँ राइनो कप उद्घोषण गर्ने सौभाग्य पनि मैले पाएको छु। उहाँलाई जोरदार ताली सम्मान यो टिमलाई जो नवलपुरबाट पाल्नुभयो, नवलपरासीबाट पाल्ने, पाल्पाबाट पाल्ने, जहाँ जहाँबाट पाल्नुभयो, हाम्रो वालिङबाट हाम्रो आदरणीय व्यक्तित्व पाल्नु भएको छ, वालिङबाट आसपासबाट, मोरङबाट मेरो आदरणीय दाई मोरङबाट भर्खरै मलाई सङ्केत गर्दै हुनुहुन्थ्यो। म अब स्याङ्जाली परिवारलाई यो भजनको लागि माग गर्न चाहन्छु।
तैपनि हामी एक चरण मात्रै कीर्तन गराउँछौँ, बढीमा 4-5 मिनट लाग्ला। यहाँहरूले धैर्य धारण गरेर ताली लगाएर मनमस्त भइदिनु होला भन्ने म आशासहित म सुरु गर्ने गएँ है त।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य।